नेपाली काङ्ग्रेसभित्र नराम्रोसँग काउसो हालिदिनु भयो तपाईँहरूले, प्रचण्डजी र माधवजीको तपाईँहरूको पार्टीले।
भइरहेको पार्टीमा विद्रोह गर्यौँ, विकल्पमा नयाँ पार्टी तयार गर्नुपर्छ भनेर हामी लाग्यौँ। कङ्ग्रेससँगको विवाद सम्भवतः उसको जन्मकालदेखि नै यस्तो विवाद छ भन्दा पनि फरक पर्दैन। छैन, हामी सोझा साझा विद्रोही चेतना भएका मान्छेले कहाँ काउसो हाल्न सक्छौँ भने गठबन्धनले पठाएको पनि होइन, गठबन्धन योसँग सम्बन्धित पनि छैन।
स्वीकार्नु हुन्न,
बीजेपीले बोलाएको हो भन्ने कुरो बुझेको छु, यति मात्रै थाहा छ मलाई। जो भ्रमणमा जानुभयो त्यत्रो भव्य स्वागत भयो, उहाँलाई नै आफू किन मोदीसँग भेट्न नपाउनेमा परे भन्ने कुरो थाहा भएन छ। त्यस्तो उपलब्धिको काउन्ट नेपाली जनताले कसरी गर्छन् होला भन्ने त उहाँले प्रश्न पारेपछि थाहा हुने कुरा हो।
अलि रमाइलो भएन यो।
गजबै लाग्यो मलाई त। त्यही नरेन्द्र मोदीजीलाई भेट्नको निम्ति उहाँ जानुभएको थियो, बीजेपीसँग सम्बन्ध सुधार गर्न जानुभएको थियो, बीजेपीको अध्यक्षले भेट्नुभयो होला। राष्ट्रहितको कुरा त बीजेपीसँग गरेर मात्रै हुँदैन, नरेन्द्र मोदीसँग, प्रधानमन्त्रीसँग गर्नु पर्यो। सबै विदेश भ्रमणमा जानेहरूले महत्त्वपूर्ण उपलब्धि हासिल गरेर आयौँ भनेर भनेको सुनेको छु, तर उपलब्धि नेपाली जनताले के के भोग्न पाए भन्ने चाहिँ थाहा पाएको छैन।
यो गठबन्धन गर्ने कि नगर्ने भन्ने विषय अहिले बैठकमा चर्चा भइराख्नुपर्ने विषय हो कि होइन, तपाईँ के भन्नुहुन्छ? झनाजीले पनि फेरि गठबन्धन चाहिँ धोका भयो गठबन्धनमा भनेर प्रतिक्रिया दिनुभयो, तपाईँकै नेताले पनि त्यसो भन्दै हुनुहुन्छ।
चुनावी परिणामलाई राम्रो निकाल्न पनि गठबन्धन आवश्यक छ भन्ने कुरा प्रत्येक व्यक्तिले महसुस गरेको देखिएको छ। आन्तरिक कन्जम्सनको लागि, खपतको लागि मात्रै गरिरहेको छ। अथवा देउबाजीको विरोधीले पनि गठबन्धनलाई साह्रै इन्कार नगरेको,
गठबन्धनमा समस्या आउँदैन, समस्या छैन।
सिटको बाँडफाँड गर्ने विषयमा न्यायोचित ढङ्गले छलफल नगरेमा समस्याहरू पैदा हुन सक्छन्।
कोही वाम हौ र छौ भने आऊ मसँग भन्दै हुनुहुन्छ ओलीजी, काङ्ग्रेसको पुच्छर चौरी चम्मर हल्लाएर किन बस्नुहुन्छ?
केपी ओलीले त्यसको प्रेसरलाई, त्यसको दबावलाई थेग्नका निम्ति दिएका अभिव्यक्ति हुन्। केपी ओलीबाट यदि मैले हेर्न सुरु गरेँ भने यो गठबन्धन कुनै हालतमा हुन सक्दैन। नेपालको राजनीतिभित्र सुँड पसार्ने, खेल्ने धेरै राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरू छन्। चुनावको मुखमा आएर पार्टी फुट्ने फुटाउने खेलहरू पनि चलिरहेको तपाईँ हामी देख्न सक्छौँ। आरजु देउबा उहाँ पोलिटिकल लिडर हो भन्ने मलाई लाग्दैन, उहाँलाई मैले लिडरको रूपमा देख्दिनँ। लिडर हुनका निम्ति उहाँले गरेको योगदान के के हो? शक्तिशाली राष्ट्रका नेताहरू हाम्रो देशमा आउँदा त्यसले के न के तरङ्ग ल्याउँछ। उहाँको प्रधानमन्त्री चलाउने कला कौशल क्षमता जे हो त्यो सबै जनतालाई थाहा छ। प्रधानमन्त्रीजीले आफ्ना खुसीले कतिपय निर्णयहरू गर्नुभएको छ। सुशासनको मामलामा चाहिँ सरकार सबल भएर अगाडि बढ्न सकेन र आफूलाई क्रिस्टल देखाउन सकेन। जति रुपियाँ पैसामा खरिद गर्न सकिन्थ्यो त्यसको धेरै दोब्बर, धेरै गुणा बढी संविधानको सही कार्यान्वयन गर्नको निम्ति यसले भूमिका खेल्छ। चुनाव घोषणा भइसके पछाडि त्यो दिशामा जान पनि सकिँदैन।
समसामयिक राजनीतिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति आज हामीसँग जगन्नाथ खतिवडा हुनुहुन्छ, नेकपा एकीकृत समाजवादीका उपमहासचिव पनि हुनुहुन्छ। म उहाँलाई सिधा स्वागत गर्न चाहन्छु। जगन्नाथजी, स्वागत छ।
धन्यवाद।
नेपाली काङ्ग्रेसभित्र नराम्रोसँग काउसो हालिदिनु भयो तपाईँहरूले, प्रचण्डजी र माधवजीको तपाईँहरूको पार्टीले भन्ने बाहिर आलोचना छ। काङ्ग्रेसमा झगडाले उद्भव आगो लागिसक्यो, पार्टी केन्द्रीय कमिटीमा त्यस्तो झगडा छ। यो चर्चाबारे के भन्नुहुन्छ? यो काउसो काङ्ग्रेससँग टाँसिएर कम्युनिस्टहरू बोकेर हिँड्नुपर्दा हाम्रो यस्तो भयो भनेर काङ्ग्रेसमा आलोचना उठेको छ बैठकमा, के भन्नुहुन्छ?
होइन, हामीले त आफू भइरहेको पार्टीमा विद्रोह गर्यौँ, पार्टीभित्र इमान हरायो, नैतिकता हरायो, सिद्धान्त र आदर्श हरायो भनेर हामीले विरोध गरेर विकल्पमा नयाँ पार्टी तयार गर्नुपर्छ भनेर हामी लाग्यौँ। हाम्रो आवश्यकता त्यो बेलामा नेपाली कङ्ग्रेसलाई पनि पर्यो, कङ्ग्रेसको आवश्यकता हामीलाई पनि पर्यो, माओवादी पनि त्यही ठाउँमा थियो। जब केपी ओलीले जबरजस्त रूपमा संविधान विरोधी क्रियाकलाप गर्दै प्रतिगमनको दिशामा लाग्नुभयो, संसद विघटन गर्नुभयो, त्यस पछाडि हाम्रो एकताको पूर्वाधार त्यहीँबाट बन्न थाल्यो। एकअर्काको आवश्यकता पुरा किन हामीले गर्यौँ भने त्यो त्यतिखेर कुनै चुनाव थिएन, स्वार्थ थिएन। संविधान रक्षा, संसदको रक्षा, राजनीतिक स्थायित्व, संसदको पूर्णकाल र प्रतिगमनको विरुद्धमा अग्रगमनकारी मोर्चा यो बनाउनको निम्ति हामीले जे कोसिस गर्यौँ त्यो राम्रो उद्देश्यले गरिएको कोसिस थियो। नेपाली कङ्ग्रेसभित्र विवादको सन्दर्भ चाहिँ यो पटक भएको होइन। कङ्ग्रेससँगको विवाद सम्भवतः उसको जन्मकालदेखि नै यस्तो विवाद छ भन्दा पनि फरक पर्दैन। गएका चुनावहरूमा यो धेरै पटक प्रकट भइसकेको कुरा हो, महाधिवेशनमा प्रकट भइसकेको कुरा हो। हामी त्योसँग सम्बन्धित छैनौँ।
यो काउसो हालिदियो भन्ने कुरा सत्य होइन।
छैन, हामी सोझा साझा विद्रोही चेतना भएका मान्छेले कहाँ काउसो हाल्न सक्छौँ भने?
स्वीकार्नुहुन्न।
काउसो त एकदम आफूलाई स्थापित छु, बलियो छु, सारा राजनीतिको मै हो ठुलो खेलाडी भन्नेले पो अर्कालाई हाल्छ त।
ठिकै छ, यो पाटो एउटा कुरा भइहाल्यो तपाईँहरूको प्रति। अहिले बजारमा उठेको कुरालाई मैले तपाईँबाट जवाफ खोजेको थिएँ। सँगसँगै अहिले गठबन्धनले पुष्पकमल दाहाल प्रचण्डजीको भारत भ्रमण किन गराएको हो, आर्जु राणा र प्रचण्डलाई किन पठाएको हो गठबन्धनले भन्ने पनि जिज्ञासा छ बताइदिनु।
गठबन्धनले पठाएको पनि होइन, गठबन्धन योसँग सम्बन्धित पनि छैन। अब उहाँले आजै मात्रै उहाँको अन्तर्वार्ता पढेँ, लामो समयदेखि भारतले यस्तो तयारी गरिरहेको थियो। एस जयशङ्कर, विनय मोहन क्वात्रा नेपालमा हुँदै उहाँले भारत भ्रमणको मिति तय गर्नको निम्ति कुरा गर्नुभएको थियो। गइसकेपछि सचिव भएपछि पनि यही कोसिस गर्नुभयो र मेरो समय मिलेको हो, अहिले जानु संयोग मात्र हो भनेर प्रचण्ड स्वयंले भन्नुभएको छ। म बिल्कुल नितान्त उहाँलाई आफ्नो उहाँको पार्टीलाई उताको बीजेपीले बोलाएको हो भन्ने कुरो बुझेको छु, यति मात्रै थाहा छ मलाई।
तैपनि भ्रमण भइसकेपछि एउटा तरङ्ग जो पैदा भयो, उहाँ त उत्साहित भएरै फर्किनु भएको देखियो। सम्मान भयो, भव्य सम्मान भयो। मोदीजी र मेरो फोटो पनि ठाउँ ठाउँमा टाँसिएको थियो, बडा भव्य स्वागत भयो। तर मोदीजीसँग चाहिँ भेट भएन, त्यो किन भएन भन्ने नि मलाई नै थाहा भएन भनेर उहाँ फर्किनु भयो। यो भ्रमणलाई तपाईँहरूले कसरी मूल्याङ्कन गर्नुहुन्छ बताउनुहोस्।
त्यो नै गजब भएछ। जो भ्रमणमा जानुभयो त्यत्रो भव्य स्वागत भयो, उहाँलाई नै आफू किन मोदीसँग भेट्न नपाउनेमा परेँ भन्ने कुरो थाहा भएनछ। मलाई थाहा छैन, तर उहाँले इपिजीको कुरा उठाउनुभयो, 1950को सन्धिको पुनरावलोकन गर्नुपर्छ भन्ने कुरा उठाउनुभयो, इपिजीको रिपोर्ट तत्काल बुझिहाल्नु पर्यो, अनुकूल समय बनाएर उठाउनु हो भन्ने कुरो एउटा कुनै इन्डिया फाउन्डेसन अथवा यस्तै कुनैमा मैले कतै न्युजमा हेरेँ जस्तो लाग्छ। यस्ता कुराले असर पारे कि मलाई थाहा छैन। त्यसकारण प्रधानमन्त्रीसँगै भेट नभइकन उहाँ फर्केपछि उपलब्धि के के भयो होला, के के उपलब्धि हुन्छ होला, त्यस्तो उपलब्धिको काउन्ट नेपाली जनताले कसरी गर्छन् होला भन्ने त उहाँले प्रश्न पारेपछि थाहा हुने कुरा हो।
अलि रमाइलो भएन यो?
गजबै लाग्यो मलाई त। त्यही नरेन्द्र मोदीजीलाई भेट्नको निम्ति उहाँ जानुभएको थियो, बीजेपीसँग सम्बन्ध सुधार गर्न जानुभएको थियो, बीजेपीको अध्यक्षले भेट्नुभयो होला, सम्बन्ध सुधार भयो होला आशा गरौँ। तर अब बीजेपी प्लस देशका प्रधानमन्त्रीसँग दुवैसँग भेटेर बनाउनु पर्ने, राष्ट्रहितका लागि उहाँले बोल्नुपर्ने केही कुरा थियो भने त्यो छुट्यो होला। राष्ट्रहितको कुरा त बीजेपीसँग गरेर मात्रै हुँदैन, नरेन्द्र मोदीसँग प्रधानमन्त्रीसँग गर्नु पर्यो। यसकारण पार्टी हितको कुरा त बीजेपीसँग गर्नुभयो होला, तर राष्ट्रहितको कुरा उहाँले गर्न पाउनुभयो जस्तो मलाई लाग्दैन।
तर त्यस्तो हुँदा हुँदै पनि एकदम उत्साहित भएको महसुस गरेको त्यस्तो खालको अनुभूति उहाँले व्यक्त गर्नुभयो। दिल्ली पुगेर फर्किँदैमा गौरव भएको हो प्रचण्डजी?
होइन, नेपालको राजनेताहरूलाई अब यस्ता निम्तोहरू आइरहन्छन्, को कति उत्साही भएर जानुहुन्छ भन्ने कुरो प्रत्येकको ट्र्याक रेकर्डलाई हेर्दै थाहा पाइने कुरा हो। के उपलब्धि प्राप्त भयो भनेर मैले अहिलेसम्म सबै विदेश भ्रमणमा जानेहरूले महत्त्वपूर्ण उपलब्धि हासिल गरेर आयौँ भनेर भनेको सुनेको छु, तर उपलब्धि नेपाली जनताले के के भोग्न पाए भन्ने चाहिँ थाहा पाएको छैन। त्यसकारण एउटा सौहार्दता विकासको लागि उहाँ जानुभयो र त्यही सौहार्दता बोकेर आउनुभयो होला। यसैलाई हामीले मित्रतालाई
ठिक छ, यो उहाँको पार्टी र उहाँसँग सम्बन्धित कुरा हो। तैपनि गठबन्धनको एउटा प्रमुख नेतृत्व उहाँ भएको हुनाले मैले तपाईँसँग जिज्ञासा राखेँ।
यसमा हाम्रो कुनै त्यस्तो चासो छैन।
उहाँसँग भेट भएका बेला थप जिज्ञासा अरू हामी राख्नेछौँ।
हजुर,
जगन्नाथजी, यो विषयमा म तपाईँसँग धेरै जोडिन्न। म अब थोरै अलिकति अहिलेको गठबन्धनसँग सम्बन्धित विषय राख्छु। काङ्ग्रेसको केन्द्रीय कमिटी बैठक भित्र गठबन्धन गर्ने कि नगर्ने भन्ने सन्दर्भमा एउटा भीषण झगडा छ। यो गठबन्धन गर्ने कि नगर्ने भन्ने विषय अहिले बैठकमा चर्चा भइराख्नुपर्ने विषय हो कि होइन, तपाईँ के भन्नुहुन्छ? यो गठबन्धनमा काङ्ग्रेसभित्र जुन खालको छलफल चल्यो, यसले गठबन्धनलाई कसरी सोच्न बाध्य बनाएको छ? अब गठबन्धन कसरी जान्छ बताइदिनुहोस् त।
कङ्ग्रेसभित्र गठबन्धन गर्ने कि नगर्ने भन्ने झगडा प्रमुख छ जस्तो मलाई लाग्दैन।
झनाजीले पनि फेरि गठबन्धन चाहिँ धोका भयो गठबन्धनमा भनेर प्रतिक्रिया दिनुभयो, तपाईँकै नेताले पनि त्यसो भन्दै हुनुहुन्छ।
म कङ्ग्रेसको कुरा गर्दै थिएँ।
होइन, यही गठबन्धनमाथि प्रश्न त उठेकै छन् नि काङ्ग्रेसभित्र
होइन, प्रश्न त विभिन्न कोणबाट उठिहाल्छ, राजनीति हो।
पनि, तपाईँकै पार्टीका पनि शीर्ष नेताले यो उठाइदिएको हुनाले अब गठबन्धन कसरी जान्छ?
गठबन्धनमा भएका व्यवहारहरूलाई हेरेर हामीले अनेक पटक प्रश्न उठाएका छौँ, यो सत्य कुरा हो। तर गठबन्धन तोड्न उठाइएको प्रश्न होइन, गठबन्धनलाई अझ सबल बनाउनको निम्ति उठाइएको प्रश्न हो र कमजोरीहरू सच्याएर अगाडि बढियो भने देशहितका लागि त्यो सबैभन्दा उपयुक्त हुन्छ भन्ने कोणबाट हामीले कुरा उठाइरहेका छौँ। कङ्ग्रेसभित्र गठबन्धनको विरुद्धमा आवाज उठिरहेको छैन। कङ्ग्रेसभित्र अहिले दुई तीनवटा कुरा सँगै चलिरहेको म देख्छु। एउटा, एक थरी मानिसहरू यो धर्मसापेक्ष राज्य बनाउनुपर्छ भनेर भित्रभित्रै खेल खेलिरहेका छन्। एक थरी मानिसहरू यो संसारका विभिन्न शक्ति राष्ट्रहरूको बिचमा कसको नजिक हुने हो र कसको चाहिँ टाढा बस्ने हो भन्ने प्रकारको राजनीतिमा रमाइरहेको पनि देख्छु। एक थरी मानिसहरू पार्टीभित्रको आन्तरिक सत्तामा एउटा पक्ष हाबी हो र मैले यो सत्ताभित्रको हिस्सेदारी प्राप्त गरिनँ, मैले यहीँ लड्नुपर्छ भनेर लडिरहेको पनि देख्छु। यी तीनटा मुख्य मुख्य प्रवृत्तिहरू त्यो भित्र छ। त्यसकारण यो प्रवृत्ति जुनसुकै भए तापनि गएको स्थानीय तहको निर्वाचनको परिणामले नेपाली कङ्ग्रेसले प्राप्त गरेको सफलता यसलाई उसले राम्रो उपलब्धिको रूपमा स्वीकार गरेको छ र आगामी निर्वाचनमा पनि त्यही कुरा गर्न सकिन्छ भनेर ऊ कोसिस गरिरहेको छ। गएको निर्वाचनमा प्राप्त गरेको मत परिणामलाई हेर्दाखेरि एमाले मत प्राप्त गरेको मत परिणाम, अन्य राजनीतिक दलहरूले गरेको प्राप्त गरेको मत परिणामलाई हेर्दा चुनावी परिणामलाई राम्रो निकाल्न पनि गठबन्धन आवश्यक छ भन्ने कुरा प्रत्येक व्यक्तिले महसुस गरेको देखिएको छ। यदि कसैले गठबन्धनको विरोध गरेको छ भने मलाई के लाग्छ भने आन्तरिक कन्जम्सनको लागि, खपतको लागि मात्रै गरिरहेको छ। उनीहरू एकअर्कालाई गठबन्धन त गरेरै जाँदा राम्रो हुन्छ भनेर आन्तरिक छलफल गरेको, बहस गरेको अथवा देउबाजीको विरोधीले पनि गठबन्धनलाई साह्रै इन्कार नगरेको, स्थानीय तहको चुनावमा गठबन्धनको विरुद्धमा लागेका दल पक्षले पनि अहिले गठबन्धन ठिकै छ, यतिको राम्रै उपलब्धि भयो भनेको सुनेको छु।
गठबन्धनमा समस्या आउँदैन, समस्या छैन।
होइन, समस्या चाहिँ मूल रूपमा आउन सक्छ। नेपाली कङ्ग्रेस स्वयंले, अब कङ्ग्रेस भन्नाले यतिखेर सभापति देउवा भन्नु पर्यो, अब उहाँले नेतृत्व गरेर निर्णय गरेर अगाडि बढ्ने कुरा भयो। देउवा स्वयंले गठबन्धनलाई जोगाउनको निम्ति अधिकतम प्रयत्न नगरेमा, अर्थात् सिटको बाँडफाँड गर्ने विषयमा न्यायोचित ढङ्गले छलफल नगरेमा समस्याहरू पैदा हुन सक्छन्, नत्र आजको मितिमा त्यस्तो भइहाल्ला जस्तो देखिँदैन।
तपाईँले यसो भन्दै गर्दा अहिले पछिल्लो समय वाम तालमेल, वाम गठबन्धनका चर्चाहरू पनि उठेका छन्। कोही वाम हौ र छौ भने आऊ मसँग भन्दै हुनुहुन्छ ओलीजी, काङ्ग्रेसको पुच्छर चौरी चम्मर हल्लाएर किन बस्नुहुन्छ, यस्तो अपिल पनि ओलीजीले गर्दै हुनुहुन्छ। हिजो नेकपा ओलीजीले फुटाउनु भयो, एमाले तपाईँहरूले फुटाउनु भयो, कम्युनिस्टहरू तितरबितर हुने स्थिति भयो र नेपाली काङ्ग्रेसको झोली समातेर खोली तर्ने प्रयत्नमा तपाईँहरू लाग्दै हुनुहुन्छ। ओलीजी फेरि त्यहीँभित्र तालमेलको मसला फेरि फ्याँक्दै हुनुहुन्छ। यो के भएको हो, सम्भावना कति छ, ओलीजी के भन्दै हुनुहुन्छ, तपाईँहरू के गर्दै हुनुहुन्छ बताइनु।
नेकपा एमालेको अध्यक्ष केपी ओलीले वाम तालमेलको लागि प्रश्न उठाउनु भएको छैन। हामीले नै हो यो वामपन्थीहरू एकजुट हुनुपर्छ, अगाडि बढ्नुपर्छ, तिनको बिचमा एजेन्डा बन्नै जानुपर्छ भन्ने विषयलाई पनि आन्तरिक रूपमा पहल गर्नुपर्छ भनेर हाम्रो पार्टीको केन्द्रीय कमिटी र केन्द्रीय परिषदले पनि प्रस्तावै पारित गरेका छौँ। त्यो माओवादी केन्द्रले पनि त्यो कुराको लागि फोकस गरिरहेछ, जोड दिएको छ। हामीले पनि त्यो कुरालाई जोड दिएका छौँ। एउटा मिल्न सक्ने बिन्दुहरूमा एक ठाउँमा बसौँ भनेर जोड दिएपछि र अन्य साना कम्युनिस्ट दलहरूले, अरू पनि दलहरू छन्, ती दलहरूले पनि र वामपन्थीहरूले पनि कम्युनिस्टहरू एक भएर आउनुपर्छ भनेपछि केपी ओलीले त्यसको प्रेसरलाई, त्यसको दबाबलाई थेग्नका निम्ति दिएका अभिव्यक्ति हुन्। मनैदेखि उहाँ गठबन्धनप्रति इमान्दार हुनुहुन्छ कि हुनुहुन्न, गठबन्धन बन्नुपर्छ, वाम गठबन्धन बन्ने कुरामा उहाँ लाग्नुहुन्छ कि लाग्नुहुन्न भन्ने विषयमा मलाई चाहिँ गम्भीर आशंका छ। उहाँ सकारात्मक भएमा, आफूलाई करेक्सन गरेमा, हिजोका गलत कुराहरूबाट म पछाडि फर्कन तयार छु भनेर उहाँले सोचेमा त्यो कुरा अलि सजिलो बन्दै जान्छ।
यो भित्रैदेखि भनिएको कुरा होइन यो।
एमालेको आजको परिस्थितिलाई म दुई ठाउँबाट मूल्याङ्कन गर्छु। एउटा केपी ओलीको अहमबाट, अर्को ग्राउन्डको रियालिटीबाट।
धरातलमा जे यथार्थ छ त्यो यथार्थको कोणबाट र एउटा केपी ओलीको नेतृत्व, सर्वसत्तावादी नेतृत्वको अहङ्कारको कोणबाट। केपी ओलीबाट यदि मैले हेर्न सुरु गरेँ भने यो गठबन्धन कुनै हालतमा हुन सक्दैन, किनकि केपी ओलीसँग अरू सबैसँग मिल्न सक्ने, झुक्न सक्ने, विनम्रता दिन सक्ने, आफूलाई करेक्सन गर्न सक्ने कुनै पनि गुणहरू बाँकी रहेको छैन विगतको ट्र्याक रेकर्डलाई हेर्दा। तर ग्राउन्डको रियालिटीको हेर्दा प्रत्येक पात्रहरू म हार्छु आउँदो चुनावमा, नेकपा एमाले चुनाव जित्दैन भनेर आज तडपिरहेको, छटपटाइरहेको देखिन्छ। प्रत्यक्ष निर्वाचनमा गठबन्धन बन्नेछ, समानुपातिकमा जति सिट ल्याउन सकियो सकियो, गठबन्धनमा बनेर अरू चुनाव लड्नेछन् र मैले बनाउने गठबन्धन बलियो हुने छैन र चुनाव धेरै ठाउँमा पराजित हुन्छ भन्ने डर प्रत्येक कार्यकर्तालाई केपी ओली र एउटा सीमित झुन्डमा बाहेक अरू सबै नेताहरूलाई यही त्रास अहिले विद्यमान छ। त्यसकारण चुनावको मुखसम्म आइपुग्दा कुन चाहिँ कुरा हाबी भएर जान्छ? नेपालको राजनीतिभित्र सुँड पसार्ने, खेल्ने धेरै राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरू छन्। ती शक्तिहरूले कुन कुरालाई सबभन्दा बढी उचाल्छन्? चुनावको मुखमा आएर पार्टी फुट्ने फुटाउने खेलहरू पनि चलिरहेको तपाईँ हामी देख्न सक्छौँ। यसभित्रको अन्तर्यमा के के कुरा लुकेका छन्? कतिपय राष्ट्रहरूको चलखेलले पनि कुन भूमिका खेल्छ? यी सबै चिजलाई हेरेर यो टुङ्गो लाग्ने कुरा भएको हुनाले केपी ओली, नेकपा एमाले त्यो पार्टीले आफूलाई धेरै ठुलो करेक्सन गरे मात्रै वाम गठबन्धन हुने सम्भावना नजिक आउँछ।
जस्तो तपाईँले यसो भन्दै गर्दा नि, तपाईँले
एकातिर म यसमा अलि थपिहालौँ, एकातिर नेपाली कङ्ग्रेसले एउटा अलग प्रकारको अभिमान देखाउँदै कम्युनिस्टहरूलाई बाइपास गर्दै जान्छु र म मेरो आफ्नो सकेसम्म आफ्नो बहुमत बनाउँछु भन्ने नीति कायम गर्दै गएमा, उता केपी ओलीले आफूलाई सुधार गर्दै निकटता देखाउँदै आफ्ना गल्तीहरूलाई सच्याउँदै वामहरू एक हुनुपर्छ भन्ने सोचेमा त्यो वाम गठबन्धनको सम्भावना त्यस बेला बढ्ने हो। तर नेपाली कङ्ग्रेस उदार ढङ्गले सबैलाई समेटेर जानुपर्छ भन्ने कुरामा लागिरहेमा, हाम्रा एजेन्डाहरूमा तालमेल भइरहेमा र केपी ओलीको त्यो स्वभावमा परिवर्तन नभएमा वाम गठबन्धनको सम्भावना छैन।
यसो भन्दै गर्दा भर्खरै दुईटा महत्त्वपूर्ण कुरा भए, महत्त्वपूर्ण नै मानेको छ नेपाली जनताको दृष्टिले, नेपाली जनताले हेर्ने बुझाइले अहिले दुईटा कुरालाई महत्त्वपूर्ण रूपमा मानिसहरूले लिएको देखिन्छ। एउटा चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुखको भ्रमण, दोस्रो आर्जु र प्रचण्डको दिल्ली भ्रमण। यी दुईटा कुरा अहिले चर्चाका विषय छन्। यी भ्रमणहरूले दुई देश बीचका सम्बन्धलाई सुमधुर बनायो कि बिगार्यो? दुई देशका चाहनाहरू, चासोहरू के रहेछन् र यसलाई यो सरकारले कसरी सम्बोधन गरिराखेको छ भन्ने कुरा मान्छेको जिज्ञासा छ, बताइदिनुहोस्।
एउटा कुरालाई सबभन्दा पहिले पन्साइहालौँ, आर्जु देउबा उहाँ पोलिटिकल लिडर हो भन्ने मलाई लाग्दैन। उहाँलाई मैले लिडरको रूपमा देख्दिनँ। लिडर हुनका निम्ति उहाँले गरेको योगदान के के हो त्यो कुरा मलाई राम्ररी जानकारी छैन, त्यसैले म अनभिज्ञ हुँला, उहाँहरूले दिनुहोला त्यो उहाँ लिडर हो कि होइन भन्ने।
त्यो उहाँ नेपाली काङ्ग्रेसका साथीहरूले दिनुहोला जवाब त्यसमा।
अब प्रचण्ड लिडर हो, उहाँको छवि लिडरकै छ। अब प्रचण्ड भारत भ्रमण गरेर फर्केर आएपछि उहाँको दायित्व हो नेपाली जनतालाई बताउने कि म भारत भ्रमण गरेर आएँ, निम्न विषयमा छलफल गरेँ, यी विषयहरूबाट यी उपलब्धिहरू प्राप्त भए। उहाँले आफ्नो विवरण उहाँले बताउने हो। तपाईँ र मेरो मनमा कुनै आशंका छ भने प्रश्न पार्ने दायित्व पनि उहाँकै हो। त्यसकारण के कति प्रश्न पारेर अगाडि बढ्नुहुन्छ त्यसबाट हामीले भन्न सक्छौँ। चिनिया नेताको भ्रमण जे भयो, उहाँले सबै राजनीतिक दलहरूलाई भेट्नुभयो र मलाई के लाग्छ भने नेपालभित्रका सबै राजनीतिक दलहरूसँगको आफ्नो सम्बन्धलाई सुधार गर्ने उहाँको एउटा प्रयास, अथवा सुधार छ भने त्यसलाई सबल बनाउने प्रयास, अथवा सबल छ भने अझ धेरै त्यसलाई गरिमामय बनाउने प्रयासको लागि उहाँहरूको भेटघाट भयो होला भन्ने मलाई लाग्छ। त्यो भ्रमणमा उठाइएका कतिपय सन्दर्भहरूले चिनिया चासोलाई, उसको राष्ट्रिय सुरक्षाको चासोलाई अभिव्यक्त त गरेकै छ, तर सबैसँग अब नेपाली कङ्ग्रेसदेखि लिएर हाम्रो पार्टीसम्म आइपुग्दा सबैसँग उहाँहरूले मलाई लाग्छ राष्ट्रिय एकताले नै तपाईँहरूले बल प्राप्त गर्न सक्नुहुन्छ, एकताले नै विकास हुन्छ। त्यसकारण देशभित्रको जनता र दलहरूको बिचको एकतालाई सुदृढ गर्नुहोस् भन्ने विषयमा उहाँहरूलाई आफ्नो धारणा बताउनु भयो र के भन्नुभयो भने हाम्रो हस्तक्षेप गर्ने कुनै चाहना छैन राजनीतिक दलहरूमा, तर हामी तपाईँहरूको एकता भइदियोस् र सबै मिलेर अगाडि बढ्नुहोस् भन्ने शुभेच्छा दिन्छौँ भनेको कुरा चाहिँ मेरो विचारमा सबैको न्यानो आतिथ्य ग्रहण गर्ने गरी उहाँहरूको डिप्लोमेसीले यसपालि काम गरेको छ यो घटनाक्रममा भन्ने म देख्छु। तथापि शक्तिशाली राष्ट्रका नेताहरू हाम्रो देशमा आउँदा त्यसले के न के तरङ्ग ल्याउँछ, ल्याइरहेकै छ। त्यो तरङ्गभित्रबाट चल्ने पाक्ने कुराहरूभित्र के के होलान् त्यो अहिले भन्न सकिँदैन। र मलाई के लाग्छ भने अब आफ्नै देशका राजनेताहरू सबल देशभक्त स्वाभिमान भए देश ठिङ्ग आफ्नो खुट्टामा उभिने हो। आफ्नै देशका नेताहरू अरूसँग आत्मसमर्पण गर्दै हिँड्यो भने देशले शिर निहुर्याउने हो। अब कुन भूमिका उहाँहरूले निर्वाह गर्नुहुन्छ समयले देखाउला।
ओलीजीको नेतृत्व बहिर्गमित भइसकेपछि उहाँको सरकार र यो अहिले नयाँ सरकार जुन देउवा नेतृत्वको गठबन्धनको सरकार बनिसकेको पनि एक वर्ष कार्यकाल पुरा भएको छ। यो एक वर्ष कार्यकाल सरकारको कस्तो रह्यो? तपाईँहरूका मन्त्री तपाईँहरूलाई नै फलामका चिउरा भए तपाईँहरूको पार्टीको प्रतिनिधित्व गर्ने मन्त्रीहरू यो वर्ष किनका कारणले सरकार कतिपय अवस्थामा बदनाम भएको कुरा पनि कतिको स्वीकार्नुहुन्छ स्वीकार्नुहुन्न, त्यो तपाईँहरूको पार्टीले कसरी समीक्षा गर्दैछ? यो एक वर्ष कार्यकाल र तपाईँका मन्त्रीहरूले सिर्जना गरेको स्थितिले कस्तो खालको स्थिति सन्देश गयो बताइदिनुहोस्।
होइन, मैले अनेक पटक आफ्ना धारणाहरू सार्वजनिक गरेको छु कि यो सरकार राजनीतिक स्थायित्वको लागि, संसदको पूर्ण कार्यकालको लागि र प्रतिगमनको विरुद्धमा आदि जस्ता एजेन्डाहरूमा बनेको सरकार थियो। त्यसै गरी मैले एउटा कुरो बडो प्रष्ट भनेको छु, देउवाजीले धेरैचोटि प्रधानमन्त्री चलाउनु भयो, उहाँको प्रधानमन्त्रीत्व, उहाँको प्रधानमन्त्री चलाउने कला कौशल क्षमता जे हो त्यो सबै जनतालाई थाहा छ र उहाँले यत्तिकै समय मात्र चलाउनुहुन्छ भन्ने पनि जनताले त्यो अपेक्षा पनि त्यति नै गरेका छन्। अर्को कुरो, गठबन्धनमा रहेका राजनीतिक दलहरूमा अब काम गर्ने शैली स्वभाव आफ्नो प्रकारका हुन्छन्। हामी गठबन्धनभित्रका दल त हौँ, तर हामी नै सम्पूर्ण निर्णायक चाहिँ होइनौँ। सबै नीतिहरूलाई कतिपय कुरामा सरकारले नेकपा एकीकृत समाजवादीलाई बाइपास गरेर गरेका निर्णयहरूको चाङ हामीसँग छ। प्रधानमन्त्रीजीले आफ्ना खुसीले कतिपय निर्णयहरू गर्नुभएको छ। त्यसकारण अब हाम्रा असहमतिहरू आफ्नो ठाउँमा छँदैछन्। तथापि के लाग्छ भने एउटा पक्षमा यो ठिक ठाउँमा छ, प्रतिगमनको विरुद्धमा राजनीतिक दलहरूलाई सँगै लिएर अगाडि हिँड्ने कुरामा यो सरकार ठिक ठाउँमा छ थियो। अलिअलि समस्या जहिले पैदा हुन्छन्, जुनसुकै ठाउँमा हुन्छ। सुशासनको मामलामा चाहिँ सरकार सबल भएर अगाडि बढ्न सकेन र आफूलाई क्रिस्टल देखाउन सकेन। मन्त्रीहरू, कति मन्त्रीहरू विवादमा परिरहेको हामीले देखिरहेकै छौँ। एकजना मन्त्रीले त हिजो अस्ति आफ्नै क्रियाकर्मले गर्दा राजीनामा दिनु परेको परिस्थिति पनि छ। छानबिन समिति बनेको छ, मन्त्रीका विरुद्धमा संसदले गरेको छानबिन समिति, यो पनि इतिहासको एउटा राम्रै घटनाक्रम हो। उसलाई राजीनामा गराएर पनि छानबिन गर्नुपर्ने परिस्थिति आइपुगेको छ। यो निकै ठुलो घटनाक्रम हो देशको राजनीतिमा। बजेट बनाउँदा गरेका क्रियाकलापहरूले अरबौं अरब रुपियाँ घोटाला हुन सक्ने गरी आर्थिक नीति र करका दरहरू बनाइएको छ भन्ने कुरा जे आएको छ, यो कुराले हामीलाई निकै नै चिन्तित बनाएको छ र यसले सुशासनको अभिव्यक्ति दिँदैन। अहिले हतियार खरिद प्रकरणमा आएका चर्चा भएका चिजहरू जति रुपियाँ पैसामा खरिद गर्न सकिन्थ्यो त्यसको धेरै दोब्बर, धेरै गुणा बढी हतियारको मूल्य राखेर किनबेच गर्न लागेका चिजहरूले पनि सरकार कुन ठाउँमा पुगेको रहेछ भन्ने पनि देखाउँछ। सरकारले गरेका राम्रा कामहरू के के गर्यो भएर हामीले हेर्ने देखाउने चिजहरू जनताले अनुभूति हुने गरी दैनिक जीवन चलायो होला, कर्मचारीहरूको कहीँ सरुवा बढुवा गर्यो होला, केही प्रहरीको नियुक्तिहरू गर्यो होला, प्रमोसन गर्यो होला, उसको रेगुलर कोर्समा जे गर्यो बाँकी दुनियाँले सुन्ने बुझ्ने गरी उसले के के गर्यो भनेर सोच्ने हो भने कुनै खास परिणाम देखाउन सकिँदैन। मैले हिजो पनि के भनेको थिएँ भने यो एउटा अन्तरिम सरकार हो भन्ने सम्झेको थिएँ। हिजो पनि विधान त यो धारा 76(5) को सरकार हो, राजनीतिक स्वभावका चरित्रका हिसाबले चाहिँ यो सबैको गठबन्धन पनि हुँदै हो, तर आउँदो चुनावसम्म पर्खिनका निम्ति एउटा केयरटेकर जस्तो सरकारको रूपमा चलिरहेछ। यसले धेरै ठुलो उपलब्धि त हासिल गर्दैन। राजनीतिलाई ट्र्याकमा ल्याउनको निम्ति, प्रतिगमनबाट देशलाई फर्काउनको निम्ति, संविधानको सही कार्यान्वयन गर्नको निम्ति यसले भूमिका खेल्छ भनेर हिजो पनि भनेको थिएँ, म आज पनि त्यही बुझिरहेको छु।
तपाईँले यसो भन्दै गर्दा नि अब यो स्वीकारोक्ति सहितको यो अभिव्यक्ति तपाईँले दिँदै गर्दा यो सरकारलाई निरन्तरता दिँदै अब यो गठबन्धन चुनावसम्म निरन्तर हुन्छ कि होइन, अब जनताले चाहे अनुसारको, जनताको अपेक्षा अनुसारको काम दिन सकिएन, अर्को बदलेर अलि गठबन्धन भित्रैबाट भए पनि अर्को नेतृत्वमा तयार गरौँ भन्ने हुन्छ कि के हुन्छ? यहाँ धेरै खालका कुराहरू पनि आइराखेका छन्, किनभने अब यो गठबन्धनको सरकार बन्दै गर्दा सुरुमै प्रचण्डजी र शेरबहादुरजीमा एक खालको सम्झौता छ, जो हिजो ओली र प्रचण्डजीमा थियो, त्यस्तो खालको यहाँ भित्री गोप्य अर्को सम्झौता पनि छ 50-50 को। अब चुनाव गराउने सरकार चाहिँ फेरि प्रचण्डजी एउटा कार्यकाल बन्ने भन्ने खालको कुरा पनि यहाँ छ भन्ने पनि बाहिर चर्चा छ। आर्जु राणा देउवा उप प्रधानमन्त्री बन्दै हुनुहुन्छ भन्ने चर्चा पनि छ। बाहिर अनेकौँ खालका चर्चा छन्। यहाँभित्र गोप्य कुरा के छ बताइदिनु।
अब हेर्नुहोस्, हाम्रो राजनीति हामी स्वयंले चलाउने हो भने
यहाँ गोप्य कुरा छ भन्छन् मान्छेहरू अहिले,
अस्ति गरिएका आजसम्म देखा परेका सम्झौताहरू नै पालना गरेर अगाडि हिँड्नुपर्छ। अब को व्यक्ति, अब सरकार परिवर्तन तलमाथि हुन सक्ला, कोही सरकार भन्नाले मन्त्रीहरू परिवर्तन हेरफेर गर्न सकिएला, उप प्रधानमन्त्रीसम्म हेरफेर हुने कुरा पनि हाम्रो देशले सामान्य नै मानिन्छ।
प्रधानमन्त्रीकै कुरा पनि छ।
प्रधानमन्त्री स्वयं परिवर्तन गर्ने कुरा चाहिँ यो बेलाको यो एजेन्डा प्रिभेल गर्छ जस्तो मलाई लाग्दैन, किनकि केही दिनभित्रमा चुनाव घोषणा पनि हुन्छ। चुनाव घोषणा भइसके पछाडि त्यो दिशामा जान पनि सकिँदैन। चुनाव घोषणा भइसके पश्चात मन्त्रीहरू हेरफेर गर्न पनि सकिँदैन।
चुनाव हुन्छ,
चुनाव नहुनुपर्ने कारण त म अरू केही देख्दिनँ। विश्व गम्भीर सङ्कटमा पर्ने अवस्थामा बाहेक चुनाव त हुनु पर्यो।
ठिक छ, यो फेरबदल हुने कुरा यो असम्भव कुरा हो होइन।
म त्यो कुरामा विश्वास गर्दिनँ, किनभने धेरै
यस्तो चर्चा जुन छ नि यसबारे तपाईँले सुन्नु भएको छ? यो चर्चा
होइन चर्चा कसैले चर्चा गरेको सुनेको छु, तर यो स्वास्थ्य कुरा होइन। र अब यस्तो भयो भने के हुन्छ भन्ने कुरा त त्यो बेलामा थाहा होला, तर म पत्याउँदिनँ त्यो कुरालाई।
जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
होइन, अब देश आज गम्भीर सङ्कटमा छ, विभिन्न कारणले, आर्थिक कारणले सबभन्दा ठुलो सङ्कटमा छ, भ्रष्टाचारलाई नियन्त्रण गर्न नसकेका कारणले पनि सङ्कटमा छ। देशमा विभिन्न प्रकारका अझ अहिले यतिखेर त महिला हिंसा, विभिन्न अपराधजन्य गतिविधि आदि जस्ता कुराले पनि यो निकै वास्तवमा सामाजिक सङ्कट पैदा भइरहेको छ र अन्तर्राष्ट्रिय शक्ति राष्ट्रहरूको खेल मैदानको रूपमा नेपाललाई प्रयोग गर्नको निम्ति अत्यधिक कोसिस भइरहेको छ। राष्ट्रियताका एजेन्डाहरू निकै कमजोर बनिसकेका छन्। सरकार चलिरहेको सरकार राष्ट्रियताको कुरा गर्न चाहँदैन, राष्ट्रिय स्वाभिमानको कुरा गर्न चाहँदैन, गरेको देखिँदैन, प्राथमिकतामा राखेको देखिँदैन भन्ने आम जनताको अनुभूति देखिन्छ। त यस्तो बेलामा नेपाली जनताले अझ बढी सशक्त सचेत भएर राजनीतिमा आफूलाई उभ्याउनु पर्ने र असल नागरिकहरू राजनीतिमा झन बढी आउनुपर्ने र आउँदो आम निर्वाचनमा असल राजनीतिक शक्तिलाई जिताउनका निम्ति विकल्प खोज्नुपर्ने र राजनीतिक शक्तिलाई जिताउन, फेरि यसमा कुनै अर्को स्वतन्त्र अथवा यो अथवा त्यो भन्ने होइन, त्यो कहिले पनि स्वतन्त्र हुँदैन मानिस। म स्वतन्त्र उम्मेदवार हुन्छु भन्ने मानिस त्यो कहिले स्वतन्त्र हुँदैन। ऊ कुनै आर्थिक रूपमा कुनै नीतिमा हुन्छ, राजनीतिक रूपमा कुनै नीतिमा हुन्छ। त्यसकारण राजनीतिक दललाई बलियो बनाउनको निम्ति र दलभित्र असल र इमान्दार मानिसहरूलाई ल्याउनको निम्ति नेपाली जनताले आम निर्वाचनमा कोसिस गर्नुपर्दछ भन्ने मलाई लाग्छ। तपाईँहरूले यही सन्देश प्रसारित गरिदिनु भयो भने बडो खुसी हुनेछु।
समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।